अँध्यारोमा एउटा सानो किरणको प्रतीक्षा। के तपाईँ आफ्नो जीवनको वास्तविक अर्थ र गन्तव्य खोज्दै हुनुहुन्छ? हामी सबैको एउटा बाटो छ, तर के त्यो बाटोले हामीलाई सत्यको नजिक पुर्याउँछ? परमेश्वरको अनुग्रह कतै टाढा छैन। रिच फर लाइफ यो केवल एउटा अध्ययन मात्र होइन, यो ख्रिस्टको प्रेममा गरिने एउटा साहसी र परिवर्तनकारी यात्रा हो। यो कार्यक्रम किङडम भोइस एफएमबाट साताको 3 पटक हरेक आइतबार बिहान 7 बजेदेखि 7:30सम्म, मङ्गलबार र शुक्रबार दिउँसो 3 बजेदेखि 3:30सम्म सुन्न सक्नुहुनेछ। साथै आवाज नेपाली युट्युब, फेसबुक, वेबसाइट र स्पोटिफाईबाट साताको 24 घण्टा सुन्न हेर्न सक्नुहुनेछ। पवित्र आत्माको डोर्याइमा सत्य र मुक्तिको बाटोमा म नवल शिवाकोटी तपाईँको साथमा हुनेछु।
आवाज नेपाली प्रस्तुत गर्दछ कार्यक्रम रिच फर लाइफ।
हजुर, हामीलाई रेडियो फ्रिक्वेन्सीको माध्यमद्वारा सुनिरहनुहुने सम्पूर्ण श्रोता मित्रहरू र साथसाथै टेलिभिजन र सामाजिक सञ्जालका अन्य माध्यमहरूबाट संसारभरिबाट हामीलाई हेरिरहनुहुने सम्पूर्ण दर्शकहरूप्रति हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। जय मसीह। यहाँलाई फेरि पनि आजको सिकाइको यो अर्को श्रृङ्खलामा स्वागत छ। प्रियहरू, हामी केही समय अगाडिदेखि परमेश्वरको वचनलाई सँगै सुन्दै, हेर्दै र सिक्दै आइरहेका छौँ। खास गरिकन विश्वास, वृद्धि, जिउनु र परिवर्तन हुनु, यी मुख्य चारवटा विषयलाई हेर्दै गर्दा अहिले हामी जिउनु भन्ने विषयलाई हेरिरहेका छौँ, जसको दोस्रो श्रृङ्खलामा आज हामी प्रवेश गर्दैछौँ। प्रिय मित्रहरू, हाम्रो जीवनमा विभिन्न खालका उतार चढावहरू आउने गर्दछन् अनि यो उतार चढावको परिस्थितिमा मानिसहरूले धेरै पटक विभिन्न खालका प्रक्रियाहरू, विभिन्न खालका परिस्थितिहरूलाई झेल्नको लागि विभिन्न प्रकारका कामहरू गरी पठाउँदछौँ। कतिजनाले रक्सी र लागु पदार्थलाई सेवन गरेर हाम्रो यो तनावको परिस्थितिहरूबाट बाहिर निस्कने प्रयास गर्नुहुन्छ। कैयौँ पटक नजानुपर्ने ठाउँहरूमा गएर यो परिस्थितिबाट आनन्द लिने, शान्ति लिने, अर्थात् यो परिस्थितिबाट निकास पाउने चेष्टा वा प्रयास गर्नुभएको हामीले देख्दछौँ। तर हाम्रो जीवनमा आउने यस्ता उतार चढावका परिस्थितिहरूलाई कसरी व्यवस्थापन गर्ने, हामी कसरी यसलाई चाहिँ हामी झेल्न सक्छौँ भन्ने सन्दर्भमा रहेर आजको सिकाइ हामी सँगसँगै सिक्नेछौँ। फेरि पनि आजको सिकाइमा यहाँहरूलाई स्वागत गर्दै आउनुहोस्, एउटा सानो दृष्टान्त भनौँ, एउटा सानो सत्य कुरा यहाँहरूलाई बताएर अगाडि बढ्ने अनुमति चाहन्छु। प्रियहरू, प्राचीन चिनिया राज्यलाई आक्रमण गरेर अथवा भनौँ आक्रमणकारी सेनाहरूबाट आफ्नो देशलाई जोगाउनको लागि, सुरक्षा दिनको लागि भनेर एउटा वाल अर्थात् एउटा पर्खाल बनाइयो, जसलाई ancient great wall of China भनेर भनिन्छ, जसको लम्बाइ 13,170 माइलको थियो। यहाँलाई बताउँ, यो निकै ठुलो धनराशि र श्रमको लगानी गरेर बनाइएको एउटा विशाल पर्खाल थियो। भनिन्थ्यो कि यो पर्खाल एकचोटि बनिसके पछाडि यसलाई तोड्न, यसलाई भत्काउन वा यसबाट पार हुनको लागि सकिँदैन अथवा सक्दैनन् भन्ने कुरा गरिन्थ्यो। तर इतिहासले यसरी बताएको छ, एकचोटि बनाइसके पछाडि यो पार गर्न, त्यसलाई छिचोलेर उता जान वा भत्काउन सकिन्न भन्ने मान्यता थियो। र तपाईँलाई बताउँ, इतिहासले यसरी बताउँदछ कि एकचोटि ती शत्रु सेनाहरूले त्यो बाउन्ड्रीलाई तोडेका थिए। यो तोडेका थिए भनेको चाहिँ भत्काएको भन्ने सवाल होइन, सीमा थियो, त्यसलाई तोडेर उनीहरू पार भएका थिए। यहाँलाई बताउँ, उनीहरूले यो सीमा तोड्दै गर्दा, उनीहरू पारी जाँदै गर्दा उनीहरूले त्यो पर्खाललाई भत्काएर ती शत्रु सेनाहरू अगाडि गएका थिएनन्। यसो भनौँ, त्यसलाई नागेर पनि गएका थिएनन्।
अझ यसो भनौँ, त्यो पर्खालको अर्को दिशाबाट हिँडेर वा गएर उनीहरू पारी गएका पनि थिएनन्। बडो रोचक घटना इतिहासले के बताउँछ भने ती शत्रु सेनाहरू चाहिँ ती ढोकेहरू जुन छन्, ढोकामा बस्ने पालेहरू जुन छन्, उनीहरूलाई घुस दिएर त्यहाँबाट प्रवेश गरेर त्यो बाउन्ड्रीलाई तोडेका थिए भनेर इतिहासले बताउँदछ। उनीहरूले ढोकेहरूलाई घुस दिएर त्यसो गरेका थिए। आजको सन्दर्भमा अगाडि बढ्दै गर्दा हितोपदेशको पुस्तकमा लेखिएको एउटा खण्ड म यति बेला याद गर्दैछु अनि विशेष गरी युवाहरूको लागि लेखिएको बाइबलको एउटा पुस्तक हो भनेर पनि भन्ने गरिन्छ, होइन? र बडो गजबको कुरा के छ भने आज मैले यहाँहरूको बिचमा राख्न खोजेको चाहिँ आत्मसंयम नभएको मानिस भत्काइएको र पर्खाल नभएको सहर जस्तै हो भनेर हितोपदेशको पुस्तक 25 अध्यायको 28 पदले भन्दछ। त्यसकारण हामी प्रत्येक आफ्नो जीवनको ढोकेहरू हौँ प्रियहरू। तपाईँ र म हाम्रो सम्पूर्ण जीवनको ढोकेहरू हौँ। हामी यसलाई सेक्योर गर्ने सिक्युरिटी गार्डहरू हौँ हामी। यहाँलाई बताउँ कि हामीले के भित्र आउन दिने, के चाहिँ हामी भित्र आउन नदिने भन्ने कुरा चाहिँ अथवा बाहिरै राख्ने भन्ने कुरा चाहिँ तपाईँ र मैले निर्णय गर्न सक्छौँ। तपाईँ र मसँग त्यो पूर्ण अधिकार छ, तपाईँ र मसँग त्यो पूर्ण सामर्थ्य छ, त्यो शक्ति छ कि हामीभित्र कस्ता कुराहरूलाई पस्न दिने, कस्ता कुरालाई नदिने, कस्ता कुरालाई हामीमा राज्य गर्न दिने र कस्ता कुरालाई नदिने भन्ने कुराको सामर्थ्य अघिबाट नै परमप्रभुले तपाईँ र मलाई दिइसक्नु भएको छ। यहाँहरूलाई बताउँ, त्यो ढोका खोल्ने एउटा तरिका चाहिँ हामीभित्र पस्न दिनको लागि ढोका खोल्न दिने एउटा तरिका चाहिँ जाँड रक्सी, लागु पदार्थहरू इत्यादि कुराहरू सेवन गर्ने पनि हुन्, त्यसलाई प्रयोग गर्ने पनि हो भन्ने कुरा म बताउन चाहन्छु। त्यसैले हामीले केही घन्टाको त्यो जुन जति पनि कुरालाई हामीले लिँदैछौँ, लागु पदार्थ होस्, जाँड रक्सीका कुराहरू हुन्, होइन, ती जति पनि आफ्ना शरीरलाई खराब गर्ने कुराहरू हुन्, त्यसले केही समयको लागि त आनन्द देला, त्यसले केही समयको लागि त त्यसले रमाइलो र राम्रो नै महसुस गराउन सक्दछ, हाम्रा चिन्ताहरू भुलाउन सक्दछ। त्यति मात्र होइन कि हाम्रो आत्मविश्वासलाई अलिकति बढ्नको लागि सम्भवतः त्यसले मद्दत पनि गर्न सक्दछ। प्रियहरू, म तपाईँलाई प्रश्न गर्न चाहन्छु यहाँ यति बेला। हो, त्यसले केही बेरको लागि दिन सक्दछ त्यो कुरा, तर कहिलेसम्म, कहिलेसम्म? प्रश्न चाहिँ त्यहाँ छ। त्यसै कारण म यहाँ जोड्न के गइरहेको छु यति बेला भने, जबसम्म तपाईँको नसा उत्रिएपछि वा ह्याङओभरले तपाईँको परिस्थितिलाई अर्थात् तपाईँलाई पहिलेको भन्दा नराम्रो महसुस गराउँदैन तबसम्म हो, त्यसले त्यतिसम्म मात्र गर्ने हो। त्यसैकारण शिक्षक र अभिभावकले धेरै पटक हामीलाई यसो भन्नुहुन्छ कि यो नगर, त्यो नगर, यसो नगर्नुहोस् है, त्यसो नगर्नुहोस् है भनेर हामीलाई धेरै पटक हाम्रा अभिभावकहरू र शिक्षकहरूले भनिरहनु भएको हुन्छ। तर त्योभन्दा धेरै पटक चाहिँ हाम्रा साथीहरूले, सञ्चार माध्यमहरूले र सामाजिक सञ्जालहरूले चाहिँ भन्दछन्, गर गर, it's okay to do it, you can do it, गर, हुन्छ भनेर हामीलाई उत्साह दिइरहेका छन्। तर तपाईँलाई बताउँ, हामीलाई परमेश्वरको वचनले चाहिँ के भन्दछ त त्यो परिस्थितिमा? यो जवाफ यदि तपाईँले सुन्नुभयो भने तपाईँ छक्क पर्नुहुनेछ। परमेश्वरको वचनले चाहिँ हामीलाई भन्दछ कि मसँग तिम्रो लागि योभन्दा धेरै राम्रो र उत्तम कुरा छ। मसँग योभन्दा धेरै राम्रो र उत्तम कुरा छ। परमेश्वरको वचनले चाहिँ त्यो कुरा बताउँदछ। हो, त्यसै कारण आउनुहोस्, आजको यो सिकाइमा पनि म तपाईँहरूलाई एउटा विशेष परमेश्वरको वचनतर्फ डोहोर्याउन चाहन्छु र यहाँहरूको बिचमा म एफिसीको पुस्तक 5 अध्यायको 8 देखि 20 पदसम्म प्रस्तुत गर्दछु। त्यसपछि हामी त्यो वचनबाट केही कुराहरू सँगसँगै सिक्ने प्रयास गर्नेछौँ।
किनकि तिमीहरू एक समय अन्धकारमा थियौ, तर अहिले प्रभुमा ज्योति भएका छौ। त्यसैले ज्योतिका सन्तान झैँ जियो, किनकि ज्योतिका फल सबै भलाइ, धार्मिकता र सत्यतामा हुन्छ। अनि प्रभुलाई मन पर्ने कुरा के हो त्यो खोज। अन्धकारका निष्फल कार्यहरूसँग सहभागी नबन, बरु तिनीहरूलाई प्रकट गरिदेऊ। अनाज्ञाकारीहरूले गुप्तमा जे गर्छन् त्यो भन्नु पनि लज्जास्पद कुरो हो। तर ज्योतिद्वारा प्रकट भएका सबै कुरा प्रष्टै देखिन्छ अनि उज्यालोमा ल्याइएका सबै कुरा ज्योति बन्दछ। त्यसकारण यस्तो भनिएको छ,
हे सुतेकाहरू, जाग र मरेकाहरूबाट उठ, अनि ख्रीष्ट तिमीहरूमा चम्कनुहुनेछ।
यसकारण तिमीहरू कसरी जिउनु पर्ने हो त्यसमा होसियार हो। निर्बुद्धि मानिस जस्तो होइन, तर बुद्धिमान जस्तो हो। सबै अवसरको पुरा सदुपयोग गर, किनकि दिनहरू खराब छन्। यसकारण मूर्ख नबन, तर प्रभुको इच्छा के हो सो बुझ। दाख मध्यले नमात्तियो, किनभने यसले तिम्रो जीवन बर्बाद गर्छ। बरु पवित्र आत्माले भरिपूर्ण हो। भजन, स्तुतिगान र आत्मिकी गीतहरूमा एक अर्कासँग बोल। प्रभुको निम्ति तिमीहरूको हृदयबाट गीत र सङ्गीत निकाल। हाम्रा प्रभु येशू ख्रीष्टको नाउँमा सधैँ सबै कुराको निम्ति परमेश्वर पितालाई धन्यवाद चढाऊ।
प्रियहरू, यो खण्डपछि तपाईहरुलाई केही कुराहरू अलिकति गहिरोमा जानको लागि मलाई डोहोर्याउन दिनुहोस् भनेर अनुमति चाहन्छु। आजको यो खण्ड हेर्दै गर्दाखेरि हामीलाई दुईवटा महत्त्वपूर्ण कुराहरू गर्नको लागि अर्थात् अपनाउनको लागि यो खण्डले निकै ठुलो प्रेरणा दिएको छ, प्रोत्साहन दिएको छ। पहिलो, इमान्दारी भएर जिउने र दोस्रो चाहिँ बुद्धिमानी भएर जिउने कुराको लागि यसले हामीलाई प्रोत्साहन दिँदछ। साथै हामीले यो खण्डलाई हेर्दै गर्दा हामीहरूलाई नशालु पदार्थको दुरुपयोगबाट बच्नको लागि चेतावनी पनि दिएको छ यो खण्डले। हामीले यसलाई हेर्दै गर्दा त्यो विशेष खण्डहरू, विशेष पाठ हामीले यहाँबाट सिक्न सक्दछौँ। आउनुहोस्, यसै विषयको सेरोफेरोमा रहेर म मुख्य तीनवटा कुरा तपाईँलाई यहाँ बताउन चाहन्छु यति बेला। पहिलो कुरा चाहिँ इमान्दारिताको जीवन जिउनुहोस्। हामी सबै इमान्दारीको जीवन जियौँ। प्रिय मित्रहरू, इमान्दारीको अर्थ के हो त भनेर हेर्दै गर्दाखेरि चाहिँ आफ्नो जीवनलाई लुकाएर होइन, हामी के गर्दैछौँ, कस्तो परिस्थितिमा, कस्तो परिवेशमा छौँ भन्ने कुरालाई लुकाएर हामी जिउनु पर्दैन, तर खुल्ला रूपमा ज्योतिमा हिँड्न जरुरी छ। तसर्थ यहाँहरूलाई म यही आग्रह गर्दछु कि एउटा ज्योतिमा जिउने व्यक्ति बन्नुहोस्। 8 पदले हामीलाई यही कुरा बताउँदछ। अब तपाईँहरू प्रभुले गर्नुभएको कामको कारणले ज्योतिमा हुनुहुन्छ। ज्योतिका सन्तानहरूले जस्तै जीवन जिउनुहोस्। आफ्ना गल्तीहरूलाई गोप्य रूपमा लुकाएर कसैले पत्ता लगाउँदैन भन्ने सोच्नुभन्दा यो धेरै उत्तम तरिका हो। खुल्ला भएर एउटा ज्योतिको सन्तान बनेर जस्तो परमेश्वर ज्योति हुनुहुन्छ त्यो तरिकाले जिउनु चाहिँ उत्तम कुरा हो। प्रियहरू, आफ्ना गल्तीहरूलाई ढाकछोप गरेर थाहा छैन कि कसैले पत्ता लगाउँदैन कि भनेर जिउनु चाहिँ खराब कुरा छ। येशू स्वयं ज्योति हुनुहुन्छ र उहाँले हामीलाई ज्योतिमा ल्याउनु भएको छ। त्यसैले हामीले इमान्दारीको जीवन जिउनु पर्दछ। दोस्रो कुरा चाहिँ बुद्धिमानी। बुद्धिमानी भनेको सही निर्णय गर्नु हो। 15 पदले भन्दछ, तपाईँहरू कसरी जिउनुहुन्छ त्यसमा धेरै होसियारी साथ जिउनुहोस्। बुद्धि नभएका मानिसहरू जस्तो नजिउनुहोस्, बुद्धिमान मानिसहरू जस्तो जिउनुहोस्। यो सधैँ सजिलो हुँदैन, त्यो सत्य हो। बुद्धिमानी मानिस जस्तै भएर जिउने सवालमा, हाम्रो जीवन यापन गर्ने सवालमा यो सधैँ सजिलो हुन्छ भन्ने सवाल चाहिँ होइन।
त्यति सजिलो विषय पक्कै पनि छैन, किनभने हामी बुद्धिहीन मानिसहरूबाट, समाजबाट घेरिएका छौँ र दिनहरू बिल्कुलै खराब छन्। तसर्थ 16 पदले भन्दछ, यस्तो अवस्थामा हामी सजिलै मूर्खपूर्ण निर्णयहरू गरेर परमेश्वरलाई प्रसन्न पार्ने अवसरहरूबाट धेरै पटक हामी चुक्दछौँ। परमेश्वरलाई प्रसन्न बनाउने त्यो अवसर हामीले गुमाइ पठाउँदछौँ। त्यस कारणले गर्दा त्यो सजिलो नहुँदा नहुँदै पनि हामी परमेश्वरमा भर परेर, परमेश्वरको सामर्थ्यमा भर पर्दै हामीले हाम्रो जीवन यापन गर्न सक्दछौँ। तेस्रो कुरा, नसालु पदार्थको दुरुपयोग नगर्नुहोस् कहिल्यै पनि। म उत्साह दिन चाहन्छु। हुन त यहाँनिर अघि हामीले खण्डमा हेर्दै गर्दाखेरि यसले हामीलाई चुनौती दिएको छ, चेतावनी दिएको छ। नसालु पदार्थको सेवन दुरुपयोग भनौँ अझ नगर्नुहोस्। 18 पदले भन्दछ, दाख रसले नमातिनुहोस्, किनभने त्यस समयमा, त्यस बेलामा त्यो दाख रस नै मुड परिवर्तन गर्ने एउटा मुख्य पदार्थ थियो। त्यसैले यो पदले आज प्रयोग हुने गाँजा वा अन्य लागु पदार्थको नाम उल्लेख गर्दैन, तर सिद्धान्त चाहिँ त्यही हो। जसरी मुड अफ भएको बेला एउटा हुन्छ नि, अघि भने झैँ एउटा त्यो परिस्थिति र विशेष परिवेशबाट अलग रहनको लागि क्षणिक समयको लागि भयो भने त्यसलाई प्रयोग गर्ने गरिन्थ्यो। अनि अहिले पनि त्यही गर्दै गर्दा यसले ठ्याक्कै नाम त लिएको छैन, तर सिद्धान्त त त्यही हो नि त। अहिले गर्ने पनि त्यो नसालु पदार्थहरू लिएर हामीले हाम्रो मुडलाई अथवा यो परिस्थितिबाट केही समय भए पनि रिल्याक्स लिन मानिसहरू खोज्दछन्। खास गरिकन जवानहरूमा त्यो यत्रतत्र पाइन्छ। सबै जवानहरू छन् भन्न खोजेको त होइन, तथापि अहिलेको परिवेश हेर्दाखेरि हामीले त्यो देख्दछौँ। यहाँसम्म कि एउटा किशोर अवस्थादेखि नै त्यहाँ फसेको हामीले देख्दछौँ। बाइबलले त्यो चुनौती दिँदछ र आज म तपाईँहरूलाई यो उत्साह दिन चाहन्छु, त्यो नगर्नुहोस्, लागु पदार्थको सेवन नगर्नुहोस्। त्यसको सिद्धान्त चाहिँ त्यही नै हो। नसालु पदार्थको दुरुपयोग अर्थात् अन्धकारको काम हो भनेर हामीले त्यसलाई बुझ्नु पर्दछ। 11 पद, यसले हामीलाई परमेश्वरले बनाउनु भएको जस्तो व्यक्ति बन्नबाट रोक्दछ। प्रियहरू, वास्तवमा परमेश्वरले हामीलाई कस्तो बनाउनु भएको थियो, त्यस्तो व्यक्तिहरू बनेर जिउनको लागि हामीलाई त्यसले रोक्दछ, रोकावट दिँदछ, बाधा दिँदछ। तसर्थ त्यसबाट अलग रहनुहोस्। यदि हामी येशूलाई पछ्याउँछौँ भने यसले अरूलाई आत्मिक रूपमा प्रभाव पार्ने हाम्रो क्षमतालाई कमजोर बनाउँदछ। हामी आत्मिक रूपमा अरूलाई ख्रीष्ट येशूको सन्देश हामी जिउँदो बलिको रूपमा अर्पण भएर भएको व्यक्ति जिउने तरिकाबाट रोक्दछ। यसले हामीलाई गलत तरिकातिर डोहोर्याइरहेको हुँदछ र त्यसबाट हामी उहाँको त्यो जिउँदो साक्षीलाई मानिसहरूको बीचमा राख्ने सामर्थ्यबाट कमजोर बनाउँदछ। तसर्थ यसले हामीलाई मूर्खतापूर्ण निर्णयहरूतर्फ डोहोर्याउँदछ। 18 पद। प्रियहरू, जब हाम्रो सोच्ने शक्ति र आत्मनियन्त्रण जुन छ त्यसलाई कमजोर हुन्छ नि, तब हामी परमेश्वरलाई मन नपर्ने र अरूलाई चोट पुर्याउने कामहरू पटकौँचोटि गर्न पुग्दछौँ। तसर्थ होसियार हुनुहोस्। परमेश्वरको वचनले हामीलाई चेतावनी दिन्छ, तर म त्यसलाई पुरा गर्नको निम्ति यति बेला तपाईँहरूलाई उत्साह दिन्छु, प्रोत्साहन दिन्छु। अलग बसौँ। नकारात्मक कुराहरू सेवन गर्ने सन्दर्भमा जुन मैले अघिबाटै नाम लिइसकेको छु, त्यहाँबाट हामी अलग बस्नको लागि यहाँहरूलाई म उत्साह दिँदछु। तर परमेश्वरसँग हाम्रो लागि योभन्दा धेरै राम्रो योजनाहरू छन्, धेरै राम्रा कुराहरू छन्, सिद्ध योजनाहरू छन्। हामीलाई त्यो परिस्थितिबाट अलग रहन सक्नको लागि हामीले गलत कुराहरूको सेवन गर्नै पर्छ भन्ने होइन, नसालु पदार्थहरू सेवन गर्नै पर्छ भन्ने होइन। योभन्दा कुरा परमप्रभुले तपाईँको लागि राखिदिनु भएको छ। प्रियहरू, यहाँहरूलाई म उत्साह दिन्छु कि उहाँ हामी कुनै पदार्थले होइन, बरु उहाँको आत्माद्वारा भरिपूर्ण भएर र उहाँमा नियन्त्रण भएको अथवा नियन्त्रित भएको चाहनुहुन्छ। 18 पदमा हामीले देख्दछौँ, परमेश्वरको उपस्थितिले हामीलाई जुन आनन्द दिन्छ नि प्रियहरू, त्यो कुनै पनि पेय पदार्थ वा लागु पदार्थले दिन सक्दैन, दिनै सक्दैन। परमेश्वरको उपस्थितिले हामीलाई त्यो आनन्द दिन्छ, 11 पदले भन्दछ। त्यो पनि कुनै नराम्रो असर बिना नै परमेश्वर हाम्रो रमाइलो खोज्न चाहनुहुन्न। प्रियहरू, हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने वास्तवमा परमेश्वरले हाम्रो रमाइलो खोज्न चाहनुहुन्न। हामीले मनाउने रमाइलोहरू उहाँले खोज्न चाहनुहुन्न। बरु परमेश्वरले त हामीले लिने गरेको त्यो क्षणिक आनन्द, क्षणिक रमाइलो भन्दा पनि उहाँले त हामीलाई स्थायी आनन्द, साँचो र स्थायी आत्मिक आनन्द दिन चाहनुहुन्छ उहाँले। परमेश्वरको चाहना चाहिँ त्यो हो। यदि हामी कुनै कुरामा निर्भर हुनै पर्छ भने याद गर्नुहोस्, त्यो चाहिँ परमेश्वर स्वयं हुनुहुन्छ। यदि तपाईँ र मैले साँचो आनन्द, साँचो रमाइलो, जीवनको वास्तविक अर्थ र अनन्त अनन्तसम्म त्यो परिस्थितिबाट हामीले त्यो स्थायी रूपमा आनन्द, शान्ति र उतार चढावको परिस्थितिबाट पनि स्थिर रहेको व्यक्ति यदि तपाईँ र मैले कुनै कुरामा खोज्छौँ भने याद गर्नुहोस्, त्यो चाहिँ परमेश्वर स्वयं हुनुहुन्छ। उहाँमा मात्र त्यो सम्भव छ। प्रियहरू, यसै सन्दर्भमा आज पनि हामीले आदरणीय पास्टर रेभरेन्ड सङ्गम केसीसँग छोटो संवाद गरेका छौँ। अबको खण्ड, अबको भाग हामी त्यो संवादमा प्रवेश गर्नेछौँ। यहाँहरू सबैजनालाई यो छोटो संवादमा स्वागत गर्न चाहन्छु। जय मसीह पास्टर दाजु,
जय मसीह।
स्वागत छ हजुरलाई आजको संवादमा फेरि पनि।
हस्, thank you भाइ।
अब समयलाई पनि मध्यनजर गर्दै हामी हाम्रो संवादलाई नै अगाडि बढाइहाल्छौँ। विशेष गरिकन आजको विषयवस्तु चाहिँ अलिकति गम्भीर विषयहरू छन्, महत्त्वपूर्ण विषयहरू छन्।
अनि
खास गरिकन हामी इमान्दारी, बुद्धिमानी र नसालु पदार्थको दुरुपयोग जस्ता विषयहरूमा रहेर संवाद गर्नेछौँ।
हजुर
जस्तो योभन्दा अगाडि मैले केही कुराहरू सेयर गरेँ अनि परमेश्वरको वचनबाट पनि हामीले हेरिसकेका छौँ, होइन? त्यसैको आधारमा रहेर अबको संवादलाई हामी अगाडि बढाउनेछौँ।
हजुर भाइ,
त्यसो भए यसो गरौँ न त, आजको संवादलाई इमान्दारिताबाट सुरु गरौँ न त।
हजुर
यो इमान्दारी हुनु भनेको चाहिँ के रहेछ, अलिकति बताइदिनुहुन्छ कि?
भाइ, तपाईँले ठिक कुरा गर्नुभयो। यो इमान्दारी हुनु भनेको चाहिँ तपाईँ जस्तो अरूसँग व्यवहार गर्दाखेरि जस्तो देखिनुहुन्छ नि, तपाईँ एक्लै हुँदा पनि त्यस्तै नै गर्नु हो। चाहे तपाईँको त्यो प्रियजन होस् या तपाईँको शत्रु होस्, सबैसँग तपाईँले एउटै समान व्यवहार गर्नु हो। यो तपाईँले जस्तोसुकै परिस्थितिमा पनि मानिसहरूको बिचमा होइन, हामीले अरूलाई देखाउने हाम्रो बाहिरी रूप र भित्री रूपको बिचको खाडल पुर्नु नै इमान्दारी हो।
वाउ वाउ, कति मिठो कुरा गर्नुभयो क्या तपाईँले त। मानिसहरूको बिचमा हामीले जे व्यवहार गर्छौँ, एक्लै हुँदाखेरि पनि त्यही व्यवहार हुनु पर्यो, होइन?
गर्छौँ, व्यवहार गर्नु पर्यो। हजुर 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 हजुर
इमान्दार व्यक्तिले चाहिँ त्यो गर्ने भयो। ओके, तपाईँले अर्को एउटा, हजुर हजुर हजुर,
अथवा हजुर, जस्तो बाहिरको जीवन एउटा छ, भित्रको जीवन अर्को हुनु हुँदैन भन्ने कुरा हो भाइ।
ओके, चाहे त्यो शत्रुसँगको सम्बन्ध र व्यवहार होस्, चाहे त्यो असल मित्रसँगको होस्।
हजुर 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 हजुर
अनि साथसाथै यस्तो पनि होला जस्तो हामीले अरूलाई जे गर्नको लागि भन्छौँ आफूले पनि त्यही गर्नु, होइन?
हजुर हजुर
अथवा हामीले जे गर्छौँ त्यही बोल्छौँ भने त्यो इमान्दारी भयो।
हजुर
अझ यसो भनौँ न, हामीले जे बोल्छौँ जे भन्छौँ त्यही कुरा चाहिँ गर्नुलाई पनि इमान्दारी भन्न सकिएला नि।
हो भाइ, यो साँचो कुरा पनि हो। बाइबलले हामीलाई भन्छ हितोपदेश 11:3 ले, हैन, 11:3 पदले भन्छ, सोझाहरूको निम्ति चाहिँ यो साँचो पथ प्रदर्शक हो, हैन। यो इमान्दारीको कुरा गर्दाखेरि सोझाहरूको निम्ति साँचो पथ प्रदर्शक हो यो। तर विश्वासघातीहरू चाहिँ आफ्नै कपटले गर्दा नष्ट हुन्छन्।
हो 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 हो, भनेको विश्वासघाती चाहिँ हुनु भएन, किनभने त्यो त नष्ट हुने रहेछ नि त।
हजुर हजुर हजुर, हो हो
त्यसो भए अब अलिकति बुद्धिमानीको कुरा गरौँ न, यसको बारेमा के राखिदिनुहोस् न।
हजुर। यो बुद्धिमानी भनेको कुरा यस खासमा के हो भने, बुद्धिमानी भनेको कुरा चाहिँ हामी क्षणिक कुराको लागि मात्रै सोच्ने गर्छौँ क्या, तर वास्तवमा यो दीर्घकालीनको रूपमा पनि हामीले सोच्नुपर्छ।
ओके।
जस्तो उदाहरणको लागि यदि मैले अल्छी गरेँ भने यदि मेरो जीवनमा परीक्षा आउँदैछ भने म फेल हुन्छु। तर यदि मैले बुद्धिमानी तवरले मेरो जीवनमा फाइदा हुन्छ, 10 वर्षपछि, 1 वर्षपछि वा 10 वर्षपछि फाइदा हुन्छ भनेदेखि त्यो मैले अहिलेदेखि सोच्नु पर्दछ क्या, भने कसरी जाने, के गरी गर्ने भन्ने कुरा चाहिँ त्यो बुद्धिमानी मान्छेले सोच्ने गर्दछ।
ओके, सो बुद्धिमानी भनेको चाहिँ तपाईँको दीर्घकालीन रूपमा सोच्ने, टाढासम्मको विचार गर्ने, होइन?
सोच्न पर्यो, टाढासम्म विचार गर्न पर्यो। हजुर, यो क्षणिक कुरा होइन, होइन,
क्षणिक कुरा होइन यो। यो त निकै चुनौतीपूर्ण कुरा पनि भयो नि दाजु।
हो हो नि,
जस्तो तपाईँको अहिले छोटो रूपमा केही समयको लागि मात्रै सोच्दाखेरि त हामी निकै खुसी हुन्छौँ, निकै रमाउँछौँ, तर वास्तवमा अहिले हजुरले भन्दै गरेको कुरालाई विचार गर्ने हो भनेदेखि त एक वर्ष वा 10 वर्ष पछिको कुरा सोच्नु नै उत्तम हो नि, होइन र?
हो नि, हो नि भाइ, यो त एकदम राम्रो कुरा हो भाइ। जस्तो हामीले गर्ने कुराहरू होइन, पछिको लागि के सोच्छौँ, के गर्छौँ भन्ने कुराहरू पनि महत्त्वपूर्ण कुराहरू हो। जस्तो उदाहरणको लागि अहिले तपाईँसँग पैसा छ, तपाईँले खर्च गर्दा त तपाईँलाई रमाइलो लाग्छ, तर जब तपाईँले त्यो पैसा छ नि बचत गर्नु चाहिँ तपाईँको लागि बुद्धिमानी हो नि त। यसले भविष्यमा तपाईँलाई सहायता हुन्छ नि त।
हो हो हो।
सुरुमा त तपाईँसँग पैसा छ, तपाईँलाई खर्च गर्दा त रमाइलो लाग्ला, तर तपाईँले बचत गर्नु चाहिँ बुद्धिमानी हो। किन भन्दा दुःखमा तपाईँलाई काम लाग्छ,
हो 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 हो, बुद्धिमान मानिसले मात्र त्यो गर्नु सक्दछ, होइन, सञ्चय गर्दछ।
सञ्चय गर्छ। हो नि, हो नि। जस्तै नि भाइ, रक्सी पिउन वा नसामा लाग्न त सजिलो होला, तर यसले हाम्रो जीवनलाई कहाँ पुर्याउँछ त्यो पनि विचार गर्नु पर्यो नि।
हो त नि। ल त्यसो भए अब ठ्याक्कै तपाईँले विषयवस्तुलाई सुरुवात गर्नुभयो, होइन? त्यसो भए हामी लागु पदार्थ र रक्सीको विषयमा अबको छोटो कुराकानीलाई केन्द्रित गरौँ न त।
भाइ, म अगस्टिन नाम गरेका एकजना मण्डली इतिहासका मण्डलीको अगुवाको बारेमा तपाईँलाई बताउन चाहन्छु। उनकी आमा विश्वासी थिइन् र येशूलाई पछ्याउने व्यक्ति थिइन् र उनले आफ्नो छोरालाई येशूको बारेमा भनिन्, बताइन्, होइन। अनि बताएपछि उनले, अगस्टिनले आफ्नो आमाले बताए तापनि उनी चाहिँ रक्सी पिउने, पार्टीहरूमा रमाउने त्यस्ता खालका मानिस थिए है। उनले बाइबल पढे पनि खासै उनले कुनै चासो देखाएनन् अथवा येशूलाई विश्वास गरेनन्। तर एक दिन उनी बगैँचामा बसेर बस्दै गर्दाखेरि घुँडा टेकेर उनले परमेश्वरसँग सहायता मागे। माग्दै गर्दाखेरि एउटा छिमेकीको घरबाट एउटा यस्तो आवाज, एउटा भनौँ न आवाज त्यहाँ आउँछ, उठ र उठाऊ र पढ, उठाऊ र पढ भन्ने उनले एउटा सङ्केत पाए। सायद उसको लागि त्यो बाइबलको खण्ड थियो। तब उनले उठाए, जहाँ परमेश्वरको वचनमा यसरी लेखिएको थियो। म तपाईँलाई पढेर सुनाउन चाहन्छु, त्यो कुरा म तपाईँको अगाडि पढेर सुनाउन चाहन्छु। वर्तमान समयलाई बुझ्दै गर, तिम्रो लागि निद्राबाट बिउजने जाग्ने समय अघिबाटै आइसकेको छ, किनकि हामीले पहिला विश्वास गरेको समयभन्दा हाम्रो मुक्ति अझ नजिक आइपुगेको छ। रात बित्न लागेको छ, मुक्तिको दिन एकदमै नजिक छ। यसकारण अब हामीले अन्धकारको कामलाई त्यागेर ज्योतिका हात हतियार धारण गरौँ। दिनको उज्यालोमा चाहिँ हामी असल चालचलनमा जिउँ, मोज मस्तीमा र मतवालापनमा होइन, यौन अनैतिकतामा र भ्रष्ट आचरणमा होइन, झगडामा र डाहामा होइन, बरु प्रभु येशू ख्रीष्टलाई धारण गरेर जिउँ र आफ्नो शारीरिक स्वभावको अभिलाषा कसरी पुरा गर्ने भनेर मन लगाऊँ।
भनेर उनले यो खण्ड पढे।
तपाईँले भन्दै गर्दाखेरि नि दाजु, यो अगस्टिनको कथा मैले पहिला पनि सुनेको छु।
हजुर
अनि वास्तवमा त्यति बेला उनको जुन परिस्थिति थियो, परमेश्वरको वचनले चाहिँ उनको परिस्थितिसँग ठ्याक्कै बोलेको हामी पाउँदछौँ।
हजुर हजुर
अनि उनले त्यति नै बेला त्यो कुरालाई स्वीकार गर्छन्, ग्रहण गर्छन् र येशूलाई आफ्नो जीवनमा निम्त्याउँछन्, होइन?
हजुर हो, हजुर निम्त्याउँछन् हो नि,
पछि उनले हामीले चाहिँ येशूको उपस्थिति बिना हाम्रो रित्तिएको मन, हृदय चाहिँ खोक्रो मन चाहिँ भर्न सकिन्न भन्ने कुरा चाहिँ उनले महसुस गरे।
अथवा खोक्रो मनलाई हजुर महसुस गरे।
भनेको त्यो उनको रित्तो मनलाई भर्ने चाहिँ प्रभु नै हुनुहुन्छ, त्यो हृदयमा बस्ने चाहिँ प्रभु येशू हुनुहुन्छ भन्ने कुरा चाहिँ उनले त्यो अङ्गीकार गर्छन् भनौँ न, स्वीकार गरे।
हजुर हो, हजुर स्वीकार गरे।
त्यस पछाडि अन्त्यमा उनले अगस्टिनले यसरी पनि भनेका छन् कि हाम्रो हृदयले तपाईँमा विश्राम नपाएसम्म बेचैन नै रहिरहन्छ भनेर भनेका छन् क्या।
हजुर हो नि, हो नि भाइ,
अनि त्यो घटना तपाईँले भन्दै गर्दाखेरि म त्यो परिस्थितिसँग मैले त्यो पढेको कुराले मैले घटना याद गरिराखेको छु दाजु।
हो नि। यो कति सुन्दर कुरा हो भाइ। परमेश्वर हाम्रो रमाइलोमा बाधा पुर्याउने शासक मात्र हुनुहुन्न, उहाँ त हाम्रो साँचो परमेश्वर हुनुहुन्छ, पिता हुनुहुन्छ उहाँ,
कस्तो रमाइलो कुरा। हाम्रो परमेश्वर चाहिँ हाम्रो रमाइलो कुराहरूलाई बाधा पुर्याउने बाधक चाहिँ होइन उहाँ।
बाधक होइन अथवा शासक होइन,
वाउ। तपाईँले यो भन्दै गर्दाखेरि जस्तो युवा पुस्ताहरूमा भनौँ अथवा जतिजनाले त्यो रक्सी र लागु पदार्थमा के भन्ने आफ्नो जीवन चाहिँ व्यतीत गरिरहेका छन् होइन, म केही सामान्यतया त्यो बुझ्न सक्छु कि अनुमान लगाउँछु भनौँ न, बुझ्न सक्छु भन्दा पनि उनीहरूले चाहिँ सम्भवतः त्यो एउटा क्षणिक आनन्दको लागि पनि त्यसमा उनीहरू फस्छन्।
व्यतीत गर्छन्। हजुर हजुर
कैयौँ पटक चाहिँ अब नयाँ त्यो के भन्छ नयाँ विचार कस्तो हुँदो रहेछ भनेर नयाँ कुराहरूको खोज गर्ने अथवा विचार गर्ने, टेस्ट गर्ने गर्दाखेरि पनि त्यहाँनिर फसेको कुरा हामी पाउँछौँ भने कैयौँ पटक त मित्रहरूको साथीभाइहरूको दबाब पनि त हुन्छ नि, त्यसरी पनि उनीहरू फसिरहेका हुन्छन्।
हजुर हो, हजुर हो, हो नि भाइ। उनीहरूको मनले त मानेको छैन, तर जबरजस्ती।
जबरजस्ती साथीहरूको दबाबले होइन, अब पेयर प्रेसर्सहरू भनौँ न, त्यस्तो कुराहरूले गर्दाखेरि पनि उनीहरू फसिराखेको पनि हुन्छन् नि त।
हजुर हो त नि। यसो पनि भन्छन्, आज एक दिन पिन, आज एक दिन खान, भोलि नखाँदा भइहाल्छ।
खान भइहाल्छ नि। हो हो हो, एक्ज्याक्टली एक्ज्याक्टली।
हो, त्यो दबाब हो।
अनि त्यसले बिस्तारै आफ्नो बसमा पार्दै लान्छ।
हो नि, हो नि भाइ। परमेश्वर हाम्रो लागि सबैभन्दा उत्तम कुरा चाहनुहुन्छ। धुम्रपान गर्नु, धुम्रपानको लतमा पर्नु यो गलत कुरा हो। यसले त फोक्सोको क्यान्सर निम्त्याउँछ भाइ। अझै वास्तवमा भन्ने हो भने जति सानो उमेरमा यो मादक पदार्थहरू भनौँ न, धुम्रपान जस्तो कुराहरू सेवन गरिन्छ नि, त्यसले त लामो समयसम्म त्यसमा फस्नको लागि प्रेरित गर्छ। जीवनभर त्यसमा फस्ने प्रबल सम्भावना हुन्छ क्या भाइ।
त्यसो भए यो त बुद्धिमानीको कुरा भयो होइन, यो त बुद्धिमानी कुरा हो।
हजुर हजुर
जवान मित्रहरू, यदि तपाईँहरू आफ्नो उमेरको सानो अवस्थामा नै, किशोर अवस्थामा वा जवान अवस्थामा नै यदि गलत लतमा तपाईँ फस्नुभयो भने जीवन पर्यन्त तपाईँ त्यसमा रहनुहुनेछ। त्यसले तपाईँको जीवनलाई तहस नहस गरिदिनेछ।
हो, यसले तपाईँलाई हानि गरिरहेको हुन्छ। तपाईँको जवान अवस्थामा तपाईँको मस्तिष्क विकास भइरहेको हुन्छ र यो रसायनले तपाईँको त्यो विकास भइरहेको मस्तिष्कलाई असर गर्दछ। त्यसकारण तपाईँले यो प्रयोग नगर्नु नै तपाईँको लागि असल।
अह अह अझ यसो भनौँ न, अनि यो त तपाईँको एउटा खराब बानीले अर्को खराब बानीलाई अट्र्याक्ट गर्छ होइन, अर्को खराब बानीलाई तान्छ त्यसले होइन।
हजुर हो, हो,
जस्तो उदाहरणको लागि एउटा चुरोट वा रक्सी खाने जवान अथवा व्यक्ति भनौँ यति बेला होइन, एउटा चुरोट वा रक्सी खाने व्यक्तिले चाहिँ अब यहाँले हाम्रो जवान र किशोरहरूको कुरा हुँदै गर्दाखेरि चाहिँ ल मानौँ एउटा किशोर वा जवान अवस्थामा रहेको व्यक्ति जसले चुरोट र रक्सी खान्थ्यो भनेदेखि चाहिँ उसलाई चाहिँ गाँजा टेस्ट गर्नलाई रहर लाग्छ अथवा त्योतिर ऊ तानिन्छ।
हजुर हजुर हजुर, अझ बढी लागु पदार्थमा फस्ने गर्छ।
एक्ज्याक्टली। ऊ चाहिँ तपाईँको कस्तो भने तपाईँको अनि जब गाँजाहरू उसले लिन थाल्छ त्यस पछाडि अझ ठुला भनौँ न त्यस्ता चाहिँ खतरनाक लागु पदार्थहरूलाई चाहिँ सेवन गर्नको लागि ऊ त प्रेरित हुन्छ।
हो हो
त्यसले चाहिँ किनभने त्यसले एउटा खराब बानीले अर्को खराब बानीलाई चाहिँ तानिराखेको हुन्छ।
हो हो,
यो त चुम्बक जस्तै हो।
त्यसैले पनि होसियार हुन जरुरी छ।
त्यसैले भाइ, नाबालिगले मद्यपान गर्नु गैर कानुनी छ। अनि झन् रक्सीले हाम्रो स्नायु प्रणालीमा असर गर्छ, जसले हाम्रो सोच्ने शक्तिलाई, हाम्रो भावनालाई असर पुर्याइरहेको हुन्छ। त्यसकारण त यदि त्यो नसामा हामी रह्यौँ भनेदेखि हामीले हानिकारक कुराहरू र मूर्खतापूर्ण व्यवहारहरू हामीले गर्ने गरिरहेका हुन्छौँ क्या भाइ।
त्यही त, कस्तो गजबको कुरा गर्नुभयो दाजु। यसले त हामीलाई आजको जुन त्यो बाइबलको खण्ड थियो नि, त्यतैतिर फर्काएको अनुभूति भइरहेछ मलाई।
हजुर,
जस्तो म यहाँनिर एउटा खण्ड जस्तो 11 पदमा उल्लेख गरेको छ नि, अन्धकारका निष्फल कार्यहरूमा सहभागी नहो, बरु तिनीहरूलाई प्रकट गरिदेऊ।
यो एफिसी 5:11 होला।
एक्ज्याक्टली एफिसी 5:11 अघि जुन हामीले सुरुमा हेरेको पढेको खण्डबाट हामी यहाँनिर देख्दछौँ।
हजुर हजुर हजुर
त्यही त, यो कुराकानी गर्दै जाँदा बस्दै जाँदा तपाईँसँग जति हप्तामा भेट्छु, जतिचोटि यो लाइभ हाम्रो एउटा जो संवादमा म सहभागी हुन्छु नि दाजु, उति नै धेरै समय बिताउँ जस्तो मलाई लागिराखेको हुन्छ।
हजुर
तर पनि आजको लागि हाम्रो निर्धारित समय यति नै छ।
हजुर
फेरि अर्को साता डेफिनेटली हाम्रो भेट हुने नै छ, म आशा गर्दछु।
हजुर
र खास गरिकन हामीले गर्दै गरेको यो कुराकानीले हामीलाई यस्तो एउटा उत्कर्षमा लाँदैछ कि दिन प्रतिदिन हामी यो जिउनु भन्ने सन्दर्भमा कुरा गर्दै गर्दा हरेक श्रृङ्खलाले हामीलाई परमेश्वरको उपस्थिति र हाम्रो परमेश्वरको उपस्थितिमा डोहोऱ्याउँदै हाम्रो जीवनमा हामीले गर्नुपर्ने असल कार्यहरूलाई प्रेरणा दिँदै लगिरहेको मैले महसुस गरिरहेको छु।
हजुर, हो नि भाइ।
अहिले हामी यो जिउनु भन्ने सन्दर्भको 10औं श्रृङ्खलामा हामी दौडिराखेका छौँ र अर्को साताको लागि म फेरि उत्तिकै उत्सुक छु र फेरि पनि हामी भेट हुने नै छौँ।
हजुर, हस्।
प्रिय मित्रहरू, हामीले आजको संवादलाई पनि यहीँ टुङ्ग्याउने अनुमति चाहन्छौँ। अर्को साता फेरि हाम्रो भेट हुने नै छ। तबसम्मको लागि जीवनको खोजी जारी राख्नुहोस्। प्रिय मित्रहरू, हो, जीवनको खोजी जारी राख्नुहोस्। आजको संवाद यहाँहरूलाई कस्तो लाग्यो? हामी परमेश्वरको वचन सिक्ने सन्दर्भमा जुन श्रृङ्खलाहरूको माध्यमद्वारा हामी अगाडि बढिरहेका छौँ, म आशा गर्दछु यहाँहरूले पनि दिन प्रतिदिन सिकिरहनु भएको छ। यसै गरी आजका लागि हाम्रो निर्धारित समय सकिएको छ। तसर्थ यहाँहरूलाई फेरि पनि उपासनाको लागि सजिलो होस् र छलफलद्वारा पनि आत्मिक जीवनलाई वृद्धि गर्नको निम्ति सजिलो होस् भन्ने हेतुले तीनवटा प्रश्न सदाझैँ आज पनि तीनवटा प्रश्न म तपाईँहरूलाई राख्न चाहन्छु। पहिलो प्रश्न, चीनको पर्खालको बारेमा हामीले कुरा गऱ्यौँ, ancient Great Wall of China. त्यसको कथाले हाम्रो जीवनको ढोकेको रूपमा हामीले रक्सी र लागु पदार्थ जस्ता कुराहरूलाई कसरी भित्र पस्न दिन्छौँ भन्ने बारे के सिकाउँदछ? दोस्रो प्रश्न, दोस्रो चाहिँ संसारिक कुराबाट पाइने क्षणिक आनन्द र परमेश्वरले दिनुहुने त्यो स्थायी आनन्दबारे सोच्दा तपाईँको हृदयमा कस्तो महसुस हुन्छ? तेस्रो प्रश्न, आजको पाठबाट सिकेको इमान्दारी र बुद्धिमानी जीवन जिउन तपाईँ कुन एउटा व्यावहारिक कदम चाल्न चाहनुहुन्छ? हवस् त, यिनै तीनवटा प्रश्नहरू तपाईँहरूको बिचमा राख्दै आजका लागि म आजको यो निर्धारित समय अवधिभित्रको कार्यक्रमबाट, आजको सिकाइबाट तपाईँहरूबाट बिदा हुने अनुमति चाहन्छु। अर्को साता फेरि हाम्रो भेट हुने नै छ। तबसम्मको लागि तपाईँहरूबाट ओझेल हुने अनुमति चाहन्छु। जय मसीह। अँध्यारोमा एउटा सानो किरणको प्रतीक्षा। के तपाईँ आफ्नो जीवनको वास्तविक अर्थ र गन्तव्य खोज्दै हुनुहुन्छ? हामी सबैको एउटा बाटो छ, तर के त्यो बाटोले हामीलाई सत्यको नजिक पुर्याउँछ? परमेश्वरको अनुग्रह कतै टाढा छैन। रिच फर लाइफ यो केवल एउटा अध्ययन मात्र होइन, यो ख्रीष्टको प्रेममा गरिने एउटा साहसी र परिवर्तनकारी यात्रा हो। यो कार्यक्रम किङडम भोइस एफएमबाट साताको 3 पटक हरेक आइतबार बिहान 7 बजेदेखि 7:30 सम्म, मङ्गलबार र शुक्रबार दिउँसो 3 बजेदेखि 3:30 सम्म सुन्न सक्नुहुनेछ। साथै आवाज नेपाली युट्युब, फेसबुक, वेबसाइट र स्पोटिफाईबाट साताको 24 घण्टा सुन्न हेर्न सक्नुहुनेछ। पवित्र आत्माको डोर्याइमा सत्य र मुक्तिको बाटोमा म नवल शिवाकोटी तपाईँको साथमा हुनेछु।
आवाज नेपाली प्रस्तुत गर्दछ कार्यक्रम रिच फर लाइफ।